तिमीहरू बस चढे पछाडि मम्मी कता जानुहुन्छ भनेर हेरिरहेको थियौ?
सीता गरेर यता जानुभएको थियो।
हेरेको तर हामीलाई थाहा नै भएन कता गयो कता गयो, हामीलाई के थाहा छैन। हामी त्यति बेला बसमै थियौँ अनि
ए बसबाटै हेरिरहेको थियौ?
किन अफ गर्दै?
तिमीहरू जा, म भोलि व्यापार गरेर आउँछु भनेर जान आउनु। त्यति बाबाले के भने बुवाले यस्तो भयो यस्तो भयो भनेर भन्नुभयो।
ए बाबाले, फुपूहरूले बाबालाई त्यसो भन्नुभयो।
है अब टेन्सन त लाग्छ, टेन्सन म त अब टेन्सन है हामीले सोझोपनको फाइदा उठाएर गएँ, तर दुःख।
काम गर्ने मैले नातिहरूलाई हुर्काउँछु, तैँले पिरै नगर छोरा। ल मर्न आउने भए म मर्ने थिएँ छोरा, मर्न सकिनँ, नातिहरू छन् बाबु, मलाई ठुलो टेन्सन पारे।
व्यापारबाट राति आउनुहुन्थ्यो तर 9-10 बजे, अनि राति आएपछि के ल्याइदिनुहुन्थ्यो?
अँ अँ के ल्याइदिनुहुन्थ्यो नि?
के हेर्नुहोस् ल।
मोमो ल्याइदिनुहुन्थ्यो अनि खाना पकाएर खाएर
मम्मी आउँदाखेरि तिमीहरूले खाना पकाएर राख्थ्यौ?
मम्मीले आएर
अँ यस्तो गरेर छोडेर जाने भनेर।
बागलुङ घर भई हाल पोखराको घारीपाटन बस्दै आएकी लक्ष्मी परियार सोमबारदेखि बेखबर बनेकी छिन्। पोखरा महानगरपालिका वडा नम्बर 17 घारीपाटनमा दुई छोराहरूलाई पढाउन बसेकी महिला गएको सोमबारदेखि सम्पर्कविहीन रहेपछि उनका आफन्तले हामीलाई फोन गरे र खोजिदिन सहयोग गर्नका लागि अनुरोध गरे। दुई छोराहरू पढाउनका लागि उनी घारीपाटनमा बस्दै आएकी थिइन्। उनका श्रीमान रोजगारीको सिलसिलामा विदेश रहेको र उक्त दुई छोराहरूसँग खाल्टे मसिनामा रहेका आफन्तकोमा जान भनेर उनी निस्किएको बुझिएको छ। आज तिमीहरू जाऊ, म भोलि बिहानै आउँछु भनी खाल्टे मसिना जाने माइक्रोबसमा छोराहरूलाई चढाएको छोराहरूले बताएका छन्। दुई छोरामध्ये एकजना 11 वर्ष र अर्का 6 वर्षका रहेका छन्।
राम्रो होला, ऋण धन तिरेला अनि केही उद्देश्य गरेला, राम्रो परिवेशमा गरेला भनेर उहाँ बुढा कस्ता खाडीमा बसेका छन्। यहाँ आउँदाखेरि महिला चाल त्यस्तो छ। अब यस्ता छोरछोरी हेर्नु त सर, अब न यिनलाई केही लाउन खानामा दुःख छ भन्नु, न यिनी कहीँ हिँडिया छन् भन्नु, यिनलाई राम्रो तरिकाले बसेर खाऊ भनेर अब विदेशको खाडीमा पुगेर छोराहरू गएर दुःख गरेर यिनलाई राम्रो तरिकाले गर भनेर भन्ने बेलामा यिनी के नपुगेर यस्तो भयो।
बस बस
ल हेर्नु, यो म अचम्म लाग्छ।
ल आऊ बस।
तपाईँको नातिहरू यिनै दुईटा?
यिनी दुईटा नातिहरू यो बच्चालाई सोध्नुहोस् यार, यसैले भन्छ एउटा अङ्कल आउँथ्यो, त्यो अङ्कल यस्ता कुरा भन्ने होइन आमा, यस्ता कुरा भन्ने होइन भनेर भन्छ।
के हो नाम? के हो तिम्रो नाम बाबु?
मेरो नाम सुभाष परियार।
सुभाष के परियार। अनि कति कक्षामा पढ्छौ नि?
3
कहाँ नि पढ्ने?
अनि घारीपाटन। घारीपाटन।
स्कुलको नाम के हो?
Mount Heaven English School.
ए अनि मम्मी कहाँ जानुभएको?
खै थाहा छैन, थाहा छैन।
तिमीलाई केही भन्नु भएन?
मम्मीलाई, मम्मी हामीले बसमा चढाइदिएर उता तल जाने भन्थ्यो तर मलाई सुजन।
के अरे तिम्रो नाम? ए कति कक्षामा पढ्छौ नि?
युकेजी।
ए युकेजीमा हो?
मम्मी होइन,
अँ त्यो हात यता तल राख न। ल राम्रोसँग।
हामीलाई त्यो खाल्डासिनाको बाटो चढाइदिएर उसमा होइन तल जानुभएको थियो तर उता जानुभएको थियो।
अँ गाडी आफैले चढाइदिनु हो? अँ अँ
अनि उता गइसकेपछि आउनु थियो तर अनि आउनु भएन।
थाहा भएन अरे। अँ ए अनि म तिमीहरू कहाँ जा, तिमीहरूलाई चाहिँ गाडी चढाएर यहाँ जाओ भनेर भन्नुभयो तिमीलाई चाहिँ? ए अनि तपाईँ कहाँ जानुहुन्छ र भनेर सोधिनौ र?
सोधेको त हो क्या, तल जानुहुन्थ्यो।
घर आउनुहुन्थ्यो कोही पहिला? को आउनुहुन्थ्यो?
एउटा रोमन दाइ आएको थियो अरे,
ए अँ
घरभित्र थियो, घरभित्र पसेको थियो अरे।
अँ अँ
एउटा गाडी किनिदिनु भएको,
ए हो पहेँलो
रेड रेड र ग्रिन
रेड थियो? ए ए कहाँ तिमीलाई लिएर गएर किनिदिनु कि घर ल्याइदिनु भएको?
घरै
घरै ल्याइदिनु भएको? कहाँ जानुभएको यत्रो दिनसम्म? हेर त मम्मी, फोन छैन मम्मीको फोन नम्बर?
छ।
अनि फोन गरिनौ?
मलाई त थाहा छैन, अस्मितालाई थाहा छ है।
अँ अँ अस्मिताले फोन गरिन अरे? अनि लायो अरे फोन?
मोबाइलै स्विच अफ थियो।
ए मोबाइलै स्विच अफ थियो मम्मीको।
तिमी रोमन अङ्कलसँग घुम्न गएको है? कहाँ गएको?
फेवाताल।
ए घुम्न गएको हो?
फेवाताल।
ए केमा घुम्यौ त अनि?
बसमा।
बसमा घुम्यौ अनि फेवातालमा डुङ्गा चढ्यौ? चढेन?
रोमन अङ्कलकै बस हो कि अर्को बसमा, ठुलो बसमा चढेको?
गिरिङ बसमा।
ए ग्रिन बसमा हो।
ए अनि तिमी र रोहन अङ्कल मात्रै जानुभएको कि मम्मी तिमी दाईहरू सबै गएको हो त?
मम्मी अनि रोमन अनि म गएको।
ए
सुभाष र बाबा चाहिँ घर गाउँ गएको थियो।
ए सुभाष र बाबा गाउँ जानु गएको बेलामा? ए
यस्तो समर कुमारी रहेछ, थाहै भएन का।
अनि तिमीले बाबा आएपछि घुम्न गएको भनेनौ त नि?
बाबालाई भनिदिनु हौ कि मोबाइल नम्बर भन्नुभएको थियो? मोबाइल नम्बर भन्नुभएको थियो हो?
यो
अरूलाई नम्बर भन्नुभएको थियो?
तिमी र रोमन मम्मी उहाँ घुम्न गएको, बाबा आएपछि हामी यसरी घुम्न गयौँ, गाडीमा घुम्यौँ, हरियो ग्रिन बसमा घुम्यौँ भनेर त्यसरी भनिनौ बाबालाई?
भनेको।
अनि के भन्नुभयो त? केही भन्नु भएन? ए
बाबु
अनि के खास ल भाइ त अलिअलि त भाइले भने तिमीलाई धेरै कुरा थाहा होला नि,
मलाई त केही थाहा छैन।
तिमीलाई केही थाहा छैन कि नभन? कसैले चाहिँ कि तिमीहरूलाई कसैले चाहिँ कसैलाई केही भन्यो भने तिमीहरूलाई हामीले पिट्छौँ मर्छौँ केही भनेछन् कि?
भने छैनन्,
भने छैनन्,
कसैले केही भनेको छैन नि है? कि है यस्तो भन्यो मम्मीको बारेमा भन्यो भने तिमीहरूलाई पिट्छौँ यसो गर्छौँ भनेर डर पो देखाएछन् कि कसैले?
देखेका छैनन्।
बिहा छैनन् त।
देखाएनन्?
तिमीले रोमन अङ्कललाई भेटै भेटेन सुभाषले?
मैले त भेटेँ,
भेटेन
म त भेटेको छु।
मैले त देखेको पनि छैन। अनि
देखेकै छैनौ? भाइ त घुम्नै गएको
फेसबुकमा देखेछस्?
हो?
फेसबुकमा तिमीले देखेछौ?
हिजो हामीले बल्ल फोटो त भेट्टाएको। अनि
ए हिजो फोटो भेट्टायो फेसबुकमा? ए अनि जस्तो मम्मी तिमीसँगै भाइ बेलुका बस्दाखेरि चाहिँ फोन आउने के हुने त्यस्तो केही हुन्थ्यो र मम्मी रिसाउने गर्ने तिमीहरूसँग गर्नुहुन्थ्यो?
फोन आउने त जहिले नै आउँथ्यो, को हो तर चिन्ने नै थिएन।
अनि भन्थेन हौ कसको फोन हो मम्मी भनेर?
भन्यो भने नि पिट्ने।
ए तिमीहरूलाई पिट्नुहुन्थ्यो भन्यो भने? के अनि तिमीहरूले बाबासँग फोन गर्दाखेरि चाहिँ मम्मीको फोन आउँछ यताउता त्यस्तो भन्दैनौ? ए डर लाग्यो नि त मम्मीले पिट्नुहुन्छ फेरि भनेर होइन?
होइन, डर लागेको होइन।
के भएको त?
लिएर आउन
नत्र डर नलाग्यो त मम्मीको त्यस्तो फोन आउँदाखेरि बाबा मम्मीको चाहिँ फोन आएको आइ गर्छ भनेर किन भनेनौ त? भन्यो भन्थ्यो नि।
भनेको कारण
ए भनिदियो के हो तिमीले बाबालाई?
एकचोटि भनेको गर अनि बाबाले कराउनु थियो, त्यहाँ पनि मान्नु होइन,
मलाई त कराएको होइन नि बाबाले।
कसले? मम्मीलाई कराएको? ए जस तिमीहरूले म ए मम्मीको फोन आउँछ बिजी हुन्छ भनेर बाबालाई भनिदियो, बाबाले मम्मीलाई कराउनु भयो, फेरि तिमीहरूलाई मम्मीले किन बाबालाई भन्यो भनेर पिट्नुभयो होला नि त, के भन्नुभयो?
पिट्नु होइन, त्यहाँबाट त म खेल्न गएको।
पिट्नु होइन, कराएको मात्रै होइन सुभाष।
जस्तो कोठामा आउने दाइलाई तिमी चिनिछौ र उसले त कोठामा आउनुहुन्थ्यो भन्नुहुन्थ्यो।
मलाई त थाहा छैन, म त त्यति बेलासम्म बाबासँग गाउँ गएको थिएँ, अनि घर लिएर बस्ने, अनि मलाई थाहा नै थिएन।
ए ए तिमी हुँदाखेरि चाहिँ बेलुका कोही आउँथ्यो र घर?
बेलुका आउँथ्यो, एउटा रुममा त्यही आउँथ्यो।
को आउँथ्यो? ए
एक दिन बसेर गइहाल्थ्यो घर।
एक दिन बस्यो।
एक दिन भनेको बेलुका बसेर जान्थ्यो। ए भनेको त्यो कुरा भनेको त दाईहरू नभएको बेलाको कुरा रहेछ नि त होइन? दाई तिमी मम्मी हुँदाखेरि चाहिँ आउँथ्यो आउँथेन भनेको क्या?
आउँथेन।
ए दाई हुँदा नआउने, दाई नहुँदा आउने।
माइकहरू चढाएर उता पारी छ नि,
माइक्रो होइन बस।
अँ अँ
त्यो पृथ्वी चोकको पारी, त्यताबाट यता तल उस त्यो अहिले बनाए नयाँ
यता जानुभएको थियो क्या, यता जानुभएको थियो अरे यता।
बजार, त्यतातिर जानु। अनि त्यहाँबाट हेरिरहेको थिएँ, त्यहाँबाट फेरि कता जानु कता जानु
हामीले मम्मीले बस चढाइदिएर यता जानुभएको थियो अरे, यता अनि गयो तर उताबाट सिधा जानुभएको थियो क्या,
ए तिमीहरूले तिमीहरू बस चढे पछाडि मम्मी कता जानुहुन्छ भनेर हेरिरहेको थियौ?
सिधा गएर यता जानुभएको थियो।
हेरेको गऱ्यो। तर हामीलाई थाहा नै भएन कता गयो कता गयो, हामीलाई के थाहा छ नि। हामी त्यति बेला बसमै थियौँ। अनि
ए बसबाटै हेरिरहेको थियौ?
तिमी अब फोटो खिचेको
तिमीहरू जा, म भोलि व्यापार गरेर आउँछु भनेर जान आउनु होइन।
ए तिमीहरू जाओ आज, म भोलि व्यापार गरेर आउँछु भन्नुभएको थियो, अनि आउनु भएन। तिम्रो स्कुल सुरु भयो?
है 50 र अनि मलाई 20, यसलाई 50 है,
यसलाई 50 तिमीलाई 20।
अनि यसले 12 मलाई 50 दिन्थ्यो है।
आउनुहुन्छ मम्मी, माया मान्ने मम्मी त अहिले कहाँ जानुहुन्छ? के अप्ठ्यारो पऱ्यो होला, के भयो होला, त्यस्तो लाग्छ तिमीलाई? बुवासँग कुरा गऱ्यौ, के भन्नुभयो बुवाले? के भन्यो बुवालाई चाहिँ मम्मी आउनु भएन भन्यो?
बाबालाई
के भन्यो? के भन्यो बाबालाई?
त्यति बाबाले के भने बुवाले यस्तो भयो यस्तो भयो भनेर भन्नुभयो।
ए बाबाले, फुपूहरूले बाबालाई त्यसो भन्नुभयो।
अनि हजुर जहाँ भए पनि छिटो आउनु, हामी स्कुल जानुपर्छ।
अहिले कस्ता बसेको छ?
अहिले कस्टमर बस्नु छ, हामी पुग्नुपर्छ।
त्यही त नि।
घरको परिवारले बिहे गरेर पठाएनन्, अब त्यसै छिमेकमा राखेर पठाएनन्। अब तिनीहरूको अब लिन्न भन्न नि सकिनँ। अब हुन त म आफै पीडामा थिएँ भने अब लिन्न भन्न नि सकिनँ। ल के गर्नु, हालिदियो। अब मैले बोकेर लाने होइन, अब लान्छु भनेर भनिहालेँ। अब लिइदिएँ, अब ठिकै छ। अब त्यही भएर अब
त्यही त नि, अब लैदियो भने त लैदिनु पऱ्यो नि बाबु।
त्यत्रो अब साथीले अब प्लेन टिकट काटे, पैसा हेल्प गरे, अनि आफूलाई 50-60 हजार 80-90 हजार पैसा ल गएर तिम्रो काम सक्सेस गरेर आऊ र पछि हामीले पनि कमाउने हर चिजमा साथ सपोर्ट दिएछन्। अब लान्न भन्न नि सकिनँ कि है।
भएन।
अब टेन्सन त लाग्छ, टेन्सन म त अब टेन्सन है, हामीले सोझोपनको फाइदा उठाएर गएँ, तर दुःख त त्यसले नराम्रो पाउँछ हाम्रो छोरा पाउँछ।
पाउँछ छोरा, अब पाउँछ।
म बोल्छु क्या।
तर अब मलाई जस्तो लाग्यो कि जति टेन्सन गरेर आफूले कमजोर गरायो कि आफ्नो ज्यान मात्रै सुन्यो। अब ठिकै छ, 2-4 वर्ष कमाउँछु, बाबाको सेवा गर्छु, केटाकेटी बाबाले हुर्काइहाल्नुहुन्छ भन्ने सोचे गरेर म घर अब धेरै नै बस्दिनँ होला, अब म 20-22 दिन बस्छु होला अनि फर्किहाल्छु। किन बस्ने बेकार।
बस्ने बाबा, गर्न पर्यो, आफूले काम गर्न पर्यो। जानी गएपछि अब जानीलाई रोकेर काम छैन, के गर्ने अब हामीले त्यस्तो सुख पुऱ्याउँदा
बाल त अब बिहा गरेर जाने, बिहा गरेर जाने भन्थे है बा। अब दुईचोटि त थाप्ला बच्चाहरू आफै हान्ने, अब पछिचोटि बच्चाहरू हामीले
गर्ने नि छोरा। त्यस्ता घसेटाहरू गए अर्का आउँछन् के, तर गर्न पर्यो, आफूले गर्न पर्यो, नगरी हुन्न। अब जानी गइहाले, हामीलाई दुःख कटाइहाले, बिजोग पारे। तर छोरा हेर, तिनलाई भेट्टाएर कहाँ छ त्यो, त्यसलाई लिएर त्यो बागलुङ जिल्लामा लगेर मैले त्यसलाई साफसँग भनेर त्यसको त्यो लाने हो कि अब त्यत्तिकै गएकी हो कि के हो, त्यसलाई मैले अलिकति त्यसलाई नगराएसम्म, त्यसलाई जेल नहालेसम्म मेरो मन शान्त छैन। नभए भेट्टाए त्यसलाई बरु म बुढेसकालमा हो छोरा, मलाई धेरै धोका दिए त्यसले। तर यो धनसम्म, यो धन त मलाई तुरुन्त चाहिन्छ छोरा, मैले त्यसै छोड्नेवाला छैन। बरु मर्ने बेलासम्म पनि मैले त्यसलाई सुख मर्न त दिन्न छोरा। हेर, तिनले त्यस्तो धोका दिने, मैले त्यसलाई बुहारीलाई भन्दा मैले कति गरेँ, मैले घाँस काटेँ, दैलो लिपेँ, त्यसले भित्र छोरीले त्यस्तो काम गरे, मलाई मेरो छोरीले कस्ता काम गरे छोरा, त्यस्तो गरेर आज बुहारीलाई मैले सुका राख्छु केही न केही, त्यसलाई भोलि बिहान मैले कस्तो सुन चाँदीमा म यस्तो कोही गएर खान नआउने, म यस्तो देवी उत्री मान्छेलाई त्यसले आज मलाई यस्तो बिजोग बनाएर मेरो नातिलाई बिजोग बनाएर हिँड्छ भने त्यो कस्तो बाटामा मैले सराप दिन्छु छोरा, त्यसलाई बाटामा फोहोर सोरेर खाने होस्। ए ईश्वर भगवान्, मेरो आशीर्वादले तँलाई त्यो पास बुहारी तैँले भनेर मैले राम्रो तरिकाले त्यसलाई भेट्टाएर राम्रो तरिकाले लौ अब मेरो क्षतिपूर्ति चाहियो, यसलाई जेल राखिदियो भनेर मेरो काम गर्ने, मैले नातिहरूलाई हुर्काउँछु, तैँले पिरै नगर छोरा। ल हेपेका हुन्, मैले भनेको अलिकति फोनमा यो यस्तो विधि हुन्छ छोरा, के गर्ने भन्दाखेरि कसतिर आइ तँ त्यहीँ राँडीको पोइ म हिँडेँ भन्दा हिँडेकी हो। अहिले त्यसलाई कोही दिन पछुतो लाउँछ बाबु, पिर नगर, तर आज अब भयो भन्ने बेला ठ्याक्क बुहारीले यस्ता हानि पार्छन्, यस्तो अब त हामी मान्छे बनिन्छ कि भन्ने बेला ठ्याक्कै हानि पार्छन् गोरी बुहारीले। ठिकै छ छोरा, चिन्ता नमान, म मर्न आउने भए म मर्ने थिएँ छोरा, मर्न सकिनँ, नातिहरू छन् बाबु, मलाई ठुलो टेन्सन पारे। आज मलाई कहीँ गएर खान नआउने, कहीँ गएर बस्न नआउने, म यस्तो भगवान्को सेवा गर्छु भनेर मलाई आज मलाई कस्तो भगवान्ले खै के दिनुभयो मलाई आज यस्तो भनेर म आफै रोएछु बाबु।
नगरिकन आऊ छोरा, आएर हामीले यहाँ खानेपिने कति खाइग्यो, कति तिरिग्यो हो, तैँले अस्ति पैसा पठाइस्, कति कति दिई, कति कति के के गरी, बोर्डिङमा कति लाछ, यिनी तिरेर भोलि साइड लाउने छोरा, तँ तुरुन्त आइज। अब हामीले यति गरेपछि निश्चय भेटाउनु होला नि। मैले यो भेटाउने सरहरूलाई मैले धन्यवाद दिनेछु।